हेलो फ्रेन्ड, आज फेरि म तपाईँहरूको लागि एउटा साइकलको सम्बन्धी भिडियो बनाउन गइरहेको छु। र आजको भिडियो चाहिँ के छ भन्दाखेरि साइकल चलाउँदाखेरि हामीलाई चाहिने कुरा के के हुन् र के के कुरा हामीले चाहिँ साइक्लिङ गर्दाखेरि बोक्नुपर्छ, त्यो कुराहरूको बारेमा तपाईँलाई आज जानकारी दिन गइरहेको छु। अब ढिलो नगरी सुरु गरिहालौँ। सर्वप्रथम हाम्रो सुरुमा एउटा ब्याग चाहिन्छ, र यो ब्यागमा हामीले के के राख्नुपर्छ भन्ने कुरा हामीले पहिला सुरु बुझ्नु पर्यो है। ल, सर्वप्रथम हामीसँग एउटा यो हेलमेट हुनुपर्छ। हामीले टी सर्ट लाऊँ, चाहे जुत्ता लाऊँ, चाहे यो के अरे हाफ प्यान्ट लाऊँ, नर्मल कुरा हो त्यो हामी लाउँछौँ, तर यो एकदम इम्पोर्टेन्ट छ है। हेलमेट इम्पोर्टेन्ट छ एउटा कुरा। त्यसपछि ग्लोभ्स, यो पनि इम्पोर्टेन्ट छ, किनभने यदि बाइचान्स हामी लडिहाल्यो भने पनि यसले चाहिँ एकदम सेफ्टी गर्छ ग्लोभ्सले। एउटा ग्लोभ्स भयो, यो चाहिँ हामीले बाहिर लाउने भयो। अनि अर्को मैले एउटा कुरा यहाँ ल्याएको छैन, त्यो भनेको सनग्लास हो। सनग्लास पनि चाहिन्छ, किन सनग्लासले एउटा घामबाट एफेक्टिभ त बच्नु राम्रो हुन्छ आँखाको लागि भनेपछि। त्यस्तै यसले फेरि के तपाईँसँग कुनै एउटा धुलो, एउटा तपाईँसँग साइक्लिङ गर्दा पानीको छिटाहरू, धुलोको छिटाहरू आँखामा लाग्छ, सायद यो प्रब्लम कतिलाई पनि भएको होला हो। त्यसको लागि त्यो सेफ्टीको लागि पनि, हाम्रो आँखाको सेफ्टीको लागि भए पनि हामीले सनग्लास लाउनुपर्छ। अहिले त मसँग छैन। त्यसपछि अब हामीसँग छ एउटा वाटर बोतल है। एउटा हामीले वाटर बोतल नर्मलमा युज गरेको छु, जस्तो हामीले यो मात्रै होइन कि एउटा मिनरल वाटरको बोतल या कोको बोतल भएको हुन्छ, किनकि मैले यो स्पेसली भिडियो भनेको नेपालीहरू राइडर्स, नेपाली साइक्लिस्टको लागि मात्रै बनाएको मैले भिडियो चाहिँ मात्रै भन्दा पनि यो भाषा हाम्रो नेपालीले बुझ्छ र स्पेसली मेरो फोकस चाहिँ नेपाली हो है। किन भन्दाखेरि अरू ठुलै कुराहरू अलिकति एक्सपेन्सिभ, अलिकति क्वालिटी, अलि हाई क्वालिटी, अलिकति एडभान्स लेभलका कुराहरू हुन्छ, तर मैले स्पेसली यो भिडियो चाहिँ नेपालीको लागि। त्यसरी सिम्पल बोतल, एउटा बोतल हामीले क्यारी गर्नु पऱ्यो। त्यसपछि यो लाइट, इनकेस केही भने लाइट होइन, त्यसपछि एक्स्ट्रा ट्युब, त्यसपछि बाइक लक है, साइकलको लक। यो लक पनि इम्पोर्टेन्ट छ, किनकि हामीसँग अब साइकल त्यति महँगो साइकल हुन्छ, तर हामीले एउटा लक राखेनौँ भने साइकल चोर्ने हराउने सम्भावना हुन्छ है। त्यसपछि आयो पम्प, यो पम्प पनि हामीलाई चाहिन्छ। त्यसपछि आयो टायर, यो टायर निकाल्ने। त्यसपछि आयो यो चेन कटर, इनकेस साइकलको चेन चुट्यो भने। त्यसपछि आयो प्यास्केट ग्लु है। त्यसपछि आयो एलङ्की सेट, केही सामानहरू यताउता तपाईँको लुज भयो भने पनि धेरै टायर छ नि, यसले तपाईँले हामीले चाहिँ काम गर्न सक्छौँ। त्यसपछि अर्को एउटा छ टायर घोट्ने है। टायर घोट्ने चाहिँ मैले ल्याउनु बिर्सेको छु। हामीले चाहिँ टायर घोट्ने चाहिँ एउटा हामीले त्यो फलाम घोट्ने, त्यसलाई के भन्छ, खाक्सी पनि प्रयोग गर्दा हुन्छ, या हामीले चाहिँ ह्याक्सी ब्लेडलाई छर्को तरिकाले काटेर छर्को तरिकाले घोट्यो भने हुन्छ। त्यो ह्याक्सी ब्लेड सानो टुक्रा भएकै हुन्छ तपाईँहरूले। त्यसपछि आयो सम मनी होइन, you must have some money होइन, केही पैसा चाहिँ हुनुपर्छ तपाईँसँग। जस्तै मसँग यहाँ 510 रुपियाँ छ, यो पैसा चाहिँ हामीले राख्नै पर्छ इनकेस के हुन्छ। र अर्को कुरो आफ्नो साथमा मोबाइल पनि हुनैपर्छ है। यो कुरा यति कुरा ओके। मसँग एउटा ब्याग भयो होइन, यसमा मेरो लगभग आज वान डेको लागि मलाई इनफ यहाँ छ। अब यसलाई चाहिँ मैले होइन, मसँग ब्याग अलिकति फोहोर छ, किनभने म अलिकति लेजी छु क्या, म अलिकति सफा चाहिँ गर्दिनँ है, अलिकति फोहोर छ मेरो ब्याग। ल, यो एउटा ब्याग भयो। हामीले यसरी एउटा ब्याग टी सर्ट जुनै लाउनुहोस्, हाफ प्यान्ट जुनै लाउनुहोस्, त्योसँग सरोकार भएन। त्यसपछि आयो हेलमेट, यो हेलमेट भयो होइन। त्यसपछि यो ग्लोभ, सनग्लास छुटेछ, मैले अघि भने सनग्लास छुटेछ। यति चाहिँ हामीलाई चाहिने पनि कुरा। जुत्ता त हामी लगाइहाल्छौँ, हाफ प्यान्ट पनि लगाइहाल्छौँ, हाफ टी सर्ट तपाईँ लगाइहाल्छौँ। यति भएपछि एउटा हामी प्रपर भयो, प्रपर के भन्छ यसलाई, प्रपर एउटा चाहिँ साइक्लिङ गर्नको लागि हामी योग्य भयौँ। अब हामीसँग सबै कुरा छ होइन। र मैले अलिकति एउटा कुरो त्यहाँ फेरि के जोड्छु भन्दाखेरि यो कुरा त हामीलाई डेली मतलब अब डे राइडको लागि जस्ट सर्ट राइडको लागि ठिक छ, तर यदि हामी 1 night 2 days 2 night 3 days गयो भने एउटा टी सर्ट, एउटा हाफ प्यान्ट, त्यसपछि भित्रको कुराहरू र एउटा टावल, यी कुराहरू पनि हामीले यसमा चाहिँ एड गर्नुपर्छ है। किनभने how we go far होइन, how much we go far होइन, हो यो कुराहरूले मैले एकदम यो कुराहरूबाट चाहिँ थाहा हुन्छ कि हामीलाई कुन कुन सामान चाहिन्छ भन्ने कुरा होइन। जस्ट एउटा तपाईँहरू लामो राइडमा एउटा टावल, दुईवटा टी सर्ट होइन, र अलिकति अझ अलिकति धेरै एमाउन्ट मनी, मोबाइलको चार्जर, यी कुराहरूले पनि तपाईँहरूले एकदम ख्याल गरेर क्यारी गर्नुपर्छ। र सेफ्टी राइड, हामी अलवेज सेफ्टी राइड गर्नुपर्छ। यति कुराहरू तपाईँहरूलाई भइसकेपछि तपाईँहरूले चाहिँ आफ्नो वेले राइडिङ गर्न सक्नुहुन्छ। र मैले यहाँ राखेको जति पनि यो यहाँ राखेको टुल्सहरू छ, यहाँ राखेको कुराहरू छ, कतिको मनमा उठ्ला कि फेरि होइन, ट्युब टाल्ने पनि बोकेको छ, चेन काट्ने पनि बोकेको छ, एलेङ्की पनि बोकेको छ। के गर्ने हामीले फेरि ट्युब पनि टाल्न जान्दैनौँ, चेन काट्न पनि जान्दैनौँ, बिग्रियो भने हुन्छ। नआत्तिनुहोस्। अहिले कोरोनाको महामारीले गर्दाखेरि मात्रै मैले यो कोर्स तपाईँहरूलाई दिन सकेको छैन, तर पनि मैले युट्युबको माध्यमबाट चाहिँ तपाईँहरू सबैलाई मैले सम्पूर्ण साइक्लिस्टहरूलाई मैले जानकारी दिइरहेको छु। एउटा साइकलप्रति माया गर्ने मान्छेहरूको साइकलमा घुम्छु म डुल्छु भन्ने रहरहरूलाई चाहिँ यो भिडियोहरूले तपाईँलाई एकदम सपोर्ट हुन्छ। र मैले अस्तिको गएको केही दिन अगाडि चाहिँ मैले युट्युबमा चाहिँ ट्युब टाल्ने विषय सिकाएको थिएँ भने अब आगामी यो आउने दिनहरूमा चाहिँ मैले चाहिँ एलङ्की युज गर्ने सिस्टमहरू चाहिँ मैले चाहिँ अस्ति तपाईँहरूलाई यो मौखिक रूपमा चाहिँ मैले भनेको थिएँ र प्र्याक्टिकल रूपमा नि म तपाईँहरूलाई सिकाउने छु यो भिडियोको नेक्स्ट भिडियोमा। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। जय।